गुड इभिनिङ, नमस्ते सबैजनालाई। ल अब साउन्ड आयो होला। त उल्टो देखिरहेको छु त म। स्क्रिन देखिराख्नु भएको छ नि होइन? च्याट गर्नु त स्क्रिन देखिराख्नु भएको छ नि? ल ठिक छ। कमान्डेड एरिया यो। ओके, ल क्वेसन कपी गर्नुहोस्। हामीले हिजो टाइप्स अफ क्रोपको बारेमा, क्रोप सिजनको बारेमा पनि पढेको थियौँ। रिमोट कहाँ गएछ? ल ओके, अब हेरौँ यहाँनिर हाम्रो के छ त भन्दा कमान्डेड एरिया भनेको के हो र यसको टाइप्सहरू के के छ भनेर तपाईँलाई क्वेसनमा सोधेको छ। पहिला हामी फर्स्टमा कमान्डेड एरिया भनेको कुनै पनि इरिगेसन प्रोजेक्टले कभर गरेको एरियालाई हामी के भन्छौँ? Commanded area. अथवा तपाईँको के हुन्छ त भन्दा कुनै पनि ठाउँमा पानी ग्राभिटीको थ्रुबाट फ्लो हुन्छ भने त्यसलाई हामी कमान्डेड एरिया भन्छौँ। फेरि भनिदिन्छु म, कुनै पनि एरियामा पानी चाहिँ ग्राभिटीको थ्रुबाट फ्लो हुन्छ भने त्यसलाई हामी के भन्ने? कमान्डेड एरिया भन्छौँ। लेखौँ हामी कमान्डेड एरियाको कमान्डेड एरिया भनेर यसको डेफिनेसनमा लेख्नु पर्दाखेरि the area over which the canal irrigation water flows by gravity is known as, यसलाई हामी के भन्छौँ त? कमान्डेड एरिया भन्छौँ। कुनै पनि एरियामा irrigation water, canal irrigation water ग्राभिटीको थ्रुबाट flow भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ त? कमान्डेड एरिया भन्छौँ।
त्यसपछि टाइप्स अफ कमान्डेड एरिया हेरौँ हामी। अब यहाँनिर टाइप्सलाई लेख्दाखेरि हामी के गरौँ त भने कमान्डेड एरिया भनेर यो तीन किसिमको छ। एउटा ग्रस कमान्ड एरिया भन्छौँ हामी, ग्रस कमान्डेड एरिया। अबदेखि मैले तपाईँहरूलाई जिसिए भनेर भन्छु। एउटा हामीसँग ग्रस कमान्ड एरिया छ, अर्को कल्टिरेबल कमान्ड एरिया छ। कल्टिरेबल अथवा कल्टी सियुएल टियुआरएबिएल, स्पेलिङ नबुझिए सोध्नु होला। कल्टिरेबल कमान्डेड एरिया सिसिए भन्छौँ अबदेखि हामी यसलाई। अर्को छ नेट कमान्डेड एरिया छ, net COMMANDED net commanded area, र यसलाई अबदेखि हामी एनसिए भनेर भन्छौँ, नेट कमान्डेड एरिया। एउटा हेर्नु त, ग्रस कमान्डेड एरिया छ, कल्टिरेबल कमान्ड एरिया छ, नेट कमान्ड एरिया छ। यो भनेको हाम्रो कमान्डेड एरियाको टाइप चाहिँ कतिवटा छ त? तिनवटा छ। यसरी हामीले बुझ्न पर्यो। ल पहिला ग्रस कमान्डको बारेमा, कल्टिरेबल भनेको सिँचाइ योग्य हो। कल्टिरेबलको मिनिङ चाहिँ सिँचाइ योग्य। ल त्यसपछि हामी हेरौँ यहाँनिर एक नम्बरमा ग्रस कमान्ड एरियाको एक्सप्लेन गरौँ। ग्रस कमान्डेड एरिया जिसिए भनेर भन्छौँ अबदेखि हामी यसलाई। It is the total area, it is the total area which can be irrigated, which can be irrigated economically without considering the limitation of the quantity of available water अथवा total area that can be irrigated when design discharge, when design discharge is available, is always available, अथवा it is the total covered area of whole irrigation project. ल ग्रस कमान्ड एरियाको बारेमा मैले यति लेखेँ। धेरै आज यो मैले रिमोटै भेटिनँ, यसको रिमोट नभेटेर मिरर इमेज देखिरहेको छु मैले चाहिँ। ओके हेर्नु त, ग्रस कमान्ड एरिया जिसिए छ। के यो कपी गर्नु त, ग्रस कमान्ड एरिया छ।
ल हेरौँ है त। अब यहाँनिर के भन्यो त भने ग्रस कमान्ड एरिया भनेको it is the total area which can be irrigated economically without considering the limitation of quantity of available water। भनेको मिनिङ जति हामीसँग सोर्स एभाइलेबल छ, सोर्समा भएको पानीलाई अथवा त्यसको लिमिटेसन कन्सिडर नगरेर कति एरिया कभर गरिरहेको छ त हाम्रो इरिगेसन प्रोजेक्टले, त्यो एरियालाई हामी के भन्छौँ? ग्रस कमान्ड एरिया भन्छौँ। अथवा total area that can be irrigated when design discharge is always available भनेको त्यो एरियामा के हुन पर्यो त? डिजाइन डिस्चार्ज सधैँ एभाइलेबल हुन पर्यो, त्यसलाई हामी ग्रस कमान्डेड एरिया भन्छौँ। अथवा सिम्पल भाषामा total covered area of whole irrigation project, कुनै पनि इरिगेसन प्रोजेक्टले कति एरिया कभर गरिरहेको छ त, त्यसलाई हामी के भन्छौँ? ग्रस कमान्डेड एरिया भन्छौँ। एकैछिन है। त्यसपछि हामी अर्को हेर्छौँ। ग्रस कमान्ड एरिया पछि हाम्रो के थियो त? कल्टिरेबल कमान्डेड एरिया थियो। अब यो चाहिँ के त? सिँचाइ योग्य जमिन। ग्रस भनेको कुनै पनि इरिगेसन प्रोजेक्टले सबै कभर गरेको एरियालाई हामी के भन्छौँ? ग्रस कमान्ड एरिया भन्छौँ। जस्तै बबै इरिगेसन प्रोजेक्टले कति कभर गरेको छ, त्यसमा तपाईँहरूको क्यानल पनि पर्ला, रोड पर्ला, बिल्डिङ पर्ला, अनकल्टिरेबल एरिया पर्न सक्छ, वन जङ्गल पर्न सक्छ, सबै कुराहरू पर्न सक्छ। त्यो भनेको हाम्रो के हुन्छ त? ग्रस कमान्डेड एरिया। त्यसपछि दुई नम्बरमा अब हाम्रो दुई नम्बरमा culturable commanded, CULTURABLE, culturable commanded area। Culturable CCA भनेको अब यहाँनिर देख्नु भने सिँचाइ योग्य जमिन हो। फर्मुलामा लेख्नुहुन्छ CCA equal to gross command area minus uncultivable area। Uncultivable भनेको सिँचाइ गर्न नमिल्ने एरिया। UNCULTURABLE, uncultivable area। यो अनकल्टिरेबल एरिया भनेको चाहिँ के हो त? सिँचाइ गर्न नमिल्ने। जस्तै लाइक हामीले जङ्गलमा सिँचाइ गर्न सक्दैनौँ, फरेस्टहरूमा, त्यसपछि पन्डहरूमा पनि सिँचाइ गर्न सक्दैनौँ, लेकहरूमा सिँचाइ गर्न सक्दैनौँ, पन्ड लेकहरू इटिसी। यस्तो एरियालाई हामी के भन्छौँ त? अनकल्टिरेबल एरिया भन्छौँ। टोटल एरियाबाट फरेस्टको, पन्डको, लेकको यिनीहरूको एरिया घटाइदियौँ भने हाम्रो के हुन्छ त? सिँचाइ योग्य जमिन आउँछ। सिँचाइ योग्य जमिन भनेको कल्टिरेबल कमान्डेड एरिया भयो। त्यसपछि अर्को छ हाम्रो तिन नम्बरमा, सरी यसैलाई चाहिँ दुई भागमा डिभाइड गरेको छ। It has two type भनौँ, it has two types, यो दुई किसिमको छ। अब ए नम्बरमा हामीले लेख्ने हो भने cultirable cultivated, CULTIVATD, cultivated area, cultirable cultivated area. It is the area within cultirable commanded area cultirable commanded area where the cultivation has been actually done at present. Present. त्यसपछि बीमा छ cultirable uncultivated area. It is the area within cultirable, CULTURABLE, cultirable commanded area where cultivation is possible but it is not Being cultivated, not being cultivated at present. Present due to some reason. Due to some reason. यति कपी गर्नुहोस्। Due to some reason. ल ओके, यति भइसकेपछि अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दा कल्टिभेबल कमान्डेड एरिया कति किसिमको छ? दुई किसिमको छ। एउटा चाहिँ cultivable cultivated area. Cultivable cultivated area भनेको कस्तो त भन्दा हेर्नु त, कल्टिभेबल कल्टिभेटेड भनेको चाहिँ सिँचाइ गर्न मिल्ने, प्रेजेन्टमा पनि सिँचाइ गरिरहेको छौँ हामीले, सिँचाइ गर्न मिल्ने प्रेजेन्टमा पनि सिँचाइ गरिरहेको छौँ, यस्तो एरियालाई हामी के भन्छौँ त? Cultivable cultivated area. त्यही लेखेको छु, it is the area within cultivable commanded area भित्रै पर्छ हो, where cultivation has been actually done at present. अहिलेको टाइममा हामीले के गरिरहेको छौँ त? सिँचाइ गरिरहेको छौँ, त्यसलाई के भन्ने? कल्टिभेबल कल्टिभेटेड एरिया भन्ने। ओके, अर्को छ cultivable uncultivated area. Cultivable uncultivated भनेको चाहिँ के हो त भन्दा हेर्नु त, it is the area within cultivable command area. यो पनि केमा पर्छ त? सिसिए भित्रै पर्छ, तर कल्टिभेसन is possible, सिँचाइ गर्न मिल्छ, तर केही कारणवश हामीले अहिले प्रेजेन्ट कन्डिसनमा सिँचाइ गरेको छैनौँ भने त्यस्तो एरियालाई हामी के भन्ने त? कल्टिभेबल अनकल्टिभेटेड एरिया भन्ने। फ्युचरमा गएर सिँचाइ गर्न मिल्छ, तर केही कारणवश हामीले प्रेजेन्टमा सिँचाइ गरेको छैनौँ भने त्यसलाई के भन्छौँ त? कल्टिभेबल अनकल्टिभेटेड एरिया भन्छौँ। ओके, कल्टिभेबल अनकल्टिभेटेड एरिया भन्छौँ। मैले रिमोटै भेटिनँ, मलाई जुम धेरै भएको छ, मैले पनि थाहा पाएको थिएँ है, यहाँनिर रिमोट यतै राखेको हुन्थेँ, म मात्र जुम भइरहेको छु क्या, के भइरहेछ भन्ने हो। ठिक छ। त्यसपछि अब अर्को चाहिँ हाम्रो यो चाहिँ सिसिए भित्रको दुईवटा भयो। अब हामी त्यसपछि 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ के छ त भन्दा नेट कमान्ड एरिया लेखेको थियौँ हामीले। Net commanded area, command area NCA भनेर भन्छ। NCA is the cultivable commanded area expect the area of canal network, expect the area of canal, expect the area of canal network, supply ditches, drainage, etc. Constructed in field, constructed in field. Mathematically net commanded area is equal to cultivable commanded area minus canal network. Canal networks. यसको रिमोट कहाँ छ थाहा छ? धेरै जुम भइरहेछ त।
ओके। ल ओके, यति भइसकेपछि अब के त भन्दा सिँचाइ गर्न मिल्ने चाहिँ सिँचाइ गर्न मिल्ने, तर के हुन पर्यो त क्यानल नेटवर्क घटाइसकेपछि हामीले सप्लाई गर्छौँ, जस्तै सप्लाई डिचेसहरू, ड्रेनेजहरू, क्यानल नेटवर्क घटाइसकेपछि सिँचाइ गर्न मिल्ने खेतबारीमै पनि क्यानलहरू हुन्छ नि त, खेतबारीमै माइनस खेतबारीमा भएको जग्गा माइनस क्यानल नेटवर्कहरू घटायौँ भने त्यसलाई के आउँछ त हाम्रो नेट कमान्ड एरिया आउँछ। मेन चाहिँ हामीले कहाँ कहाँ चाहिँ के सिँचाइ गरिरहेको छौँ त भनेपछि हामीले क्यानलमा त गर्दैनौँ नि त, त्यही भएर cultivable commanded area minus canal network गऱ्यौँ भने हाम्रो के आउँछ नेट कमान्डेड एरिया आउँछ, एनसी आउँछ। ओके, त्यसपछि एउटा क्वेसन यहाँनिर सोधिरहने क्वेसन हेरौँ हामी। म नयाँ सिसिए भनेको कल्टिभेबल कमान्डेड एरिया। अब हामी यहाँनिर एउटा क्वेसन गरौँ, सिसिए भनेको cultivable commanded area. If the total area of a project, if the total area of a project is 500 hectare भनौँ, total area of a project is 500 hectare, त्यसपछि comma area of wheat is यसको चाहिँ 50 हेक्टर गरौँ, कमा गहुँ लगाएको चाहिँ 50 छ, धान लगाएको area of rice is 300 hectare छ, comma area of forest, area of FOREST, area of forest is 50 hectare छ, area of forest is 50 hectare छ, and area of barren land भनेको बाँझो जमिन, BARREN ब्यारिन ल्यान्डको चाहिँ के छ त इज यो 100 हेक्टर छ भने what is the value of cultivable commanded area, CCA को भ्यालु कति हुन्छ? कल्टिभेबल कमान्डेड एरिया अप्सन एमा छ 350 हेक्टर, अप्सन बीमा छ 150 हेक्टर, अप्सन सीमा छ 250 हेक्टर र अप्सन डीमा छ 300 हेक्टर। एकदमै सजिलो क्वेसन छ, यस्तो क्वेसन सोधेको पाइन्छ तपाईँहरूलाई। ल च्याट गर्नुहोस्। सिसिए निकाल्न पर्यो। सिसिए भनेको दिएको मध्येबाट कहाँ कहाँ तपाईँले सिँचाइ गर्न सक्नुहुन्छ त, कुन कुन एरियामा सिँचाइ गर्न सक्नुहुन्छ त्यो जोड दिनुहोस्। सी भन्नुभएको छ एकजनाले, त्यसपछि अरू सी त सी एन्सर आयो, त्यसपछि सिसिएमा सम रिजन भन्नाले ए अब तपाईँको अहिले प्रेजेन्ट कन्डिसनमा तपाईँले किन सिँचाइ गर्न सक्नुहुन्न, जस्तो पनि पर्न सक्छ। जस्तो पनि रिजन पर्न सक्छ तपाईँहरूको। यसको एन्सर खोइ त मैले त खासै राइट एन्सर भेटिनँ। ए भन्नुभएको छ एकजनाले, मैले टाढाबाट देखिनँ उहाँको नाम चाहिँ। प्रकाशले सबैजनाले ए बी ए बी सी भनिराख्नु भएको छ। यसमा तपाईँले किन कन्फ्युजन हुने, यसमा किन कन्फ्युजन हुने हेर्नु त। सोलुसन यतिमध्ये म रेड पेन युज गर्छु। हामीले कहाँ कहाँ सिँचाइ गर्न मिल्छौँ? एउटा यतिमा सिँचाइ गर्न मिल्छौँ हो, गहुँ भनेको सिँचाइ गरेको त हो नि, यतिमा गर्न सक्छौँ। त्यसपछि अर्को कहाँ गर्छौँ हामीले? यति राइसमा गर्न सक्छौँ, धानमा गर्न सक्छौँ। अब यो मैले ब्लु पेन यो ल ब्लु पेन युज गरेँ भने यहाँनिर ग्रिन प्यान। अब यसमा जङ्गलमा युज गर्न सक्छौँ त? जङ्गलमा सिँचाइ गर्न सक्दैनौँ। ब्यारिन ल्यान्ड भनेको बाँझो जमिन, बाँझो जमिनमा पनि गर्न सक्दैनौँ। भनेपछि अब के भयो त? एउटा सिसिए बराबर कल्टिभेबल कमान्ड एरिया बराबर के भयो त? एउटा गहुँको प्लस अर्को के त? धानको। गहुँ र धानको के छ त हाम्रो? 50 छ प्लस धानको 300 छ, इक्वल टु 350 हेक्टर भनेको हाम्रो के भयो त? यो कल्टिभेबल कमान्ड एरिया भयो। अथवा तपाईँहरूले सिसिए अर सिसिए बराबर के गर्न सक्नुहुन्छ त? जिसिए माइनस UNCULTURABL uncultivable area भनेर भनेको थियौँ नि त हामीले। जिसिए कति छ हाम्रो? 500 माइनस अनकल्टिभेबल एरिया भनेको area of forest, area forest plus अर्को के छ त हाम्रो यहाँ? सिँचाइ नभएको, एउटा जङ्गलमा सिँचाइ भएको छैन, अर्को बाँझो जमिनमा सिँचाइ भएको छैन। भनेपछि area of barren land, area of ल्यान्डमा भएको छैन। ओके, त्यसपछि 500 माइनस कति छ त हाम्रो? 50 प्लस एक सय हन्ड्रेड छ। यो गर्दाखेरि यहाँबाट पनि 350 हेक्टर आउँछ। जसरी निकाले पनि भयो। हो, यसरी हामीले निकाल्न सक्छौँ। ओके, केही कन्फ्युजन छ त कसैलाई? सर मैले सिसिए देखाएँ। ओके, सिसिए भनेको सिँचाइ गर्न मिल्ने एरिया। तपाईँहरूको अर्को चाहिँ एउटा टर्म इन्टेन्सिटी अफ इरिगेसन, एकदमै important term intensity of irrigation, IOI भनेर सब्जेक्टिभमा पनि सोधेको पाइन्छ, न्युमेरिकलमा, तपाईँहरूको एमसिक्यूमा त सोधि नै हाल्छ। यो इन्टेन्सिटी अफ इरिगेसन भनेको चाहिँ के हो त भन्दा that percentage of cultivable commanded area which is cultivated, which is CULTIVATED, which is cultivated divided by तपाईहरुले irrigation during present season। अहिले न्युमेरिकलै बनाउँछौँ, न्युमेरिकल बनाउँदाखेरि मजाले बुझिन्छ। यो चाहिँ इरिगेसन ड्युरिङ प्रेजेन्ट सिजन, यो रेसियोलाई चाहिँ हामी के भन्छौँ त? इन्टेन्सिटी अफ इरिगेसन भन्छौँ। एउटा यस्तै अर्को टर्म छ यहाँनिर, अर्को चाहिँ annual, ANNUL, annual slash yearly, yearly intensity of irrigation, annual intensity of irrigation अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन भने के हो भनेर सोध्छ तपाईँहरूलाई। यो चाहिँ sum of intensity of irrigation of all season, all sum of intensity of irrigation of all season भनेपछि के हो त भन्दा एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन भनेको सिजन दुईटा त हुन्छ हाम्रो, intensity of irrigation of rabi season plus intensity of irrigation of kharif season. R भनेको रबी, के भनेको खरिफ सिजनको, दुईटा सिजनको इन्टेन्सिटी अफ इरिगेसन जोड्यौँ भने हाम्रो एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन आउँदो रहेछ। ल यो कपी गर्नुहोस्, यसैको हामी न्युमेरिकल बनाउँछौँ अनि तपाईँ अझ क्लियर हुनुहुन्छ यहाँबाट। ल ओके, यति भइसकेपछि एकचोटि म फेरि भनिदिन्छु ल। यहाँनिर चाहिँ जस्तै एउटा इन्टेन्सिटी अफ इरिगेसन आइओआई छ, इन्टेन्सिटी अफ इरिगेसन भनेको that percent of CCA which is cultivated. हामीले के त भन्दा कति एरिया सिँचाइ गऱ्यौँ, ठिक छ, कति एरिया सिँचाइ गऱ्यौँ हो, that percentage something percent होला, समथिङ हेक्टरमा होला, divide by irrigation during present season भनेको अहिले जस्तै खरिफ हो भने खरिफ, रबी हो भने रबी। अहिले हामीले जस्तै कसरी बुझ्नु पऱ्यो भन्दाखेरि that percent of सिसिए भनेको तपाईँहरूले 100 हेक्टर चाहिँ के गर्नु, 10 हेक्टर चाहिँ सिँचाइ गर्नुभयो, डिभाइडेड बाई प्रेजेन्ट सिजन भनेको अहिले रबी सिजन चलिरहेछ, रबी सिजनको चाहिँ हाम्रो के हो त 110 हेक्टर, 110 हेक्टर हो भने हो यसको रेसियोलाई हामी के भन्छौँ त इन्टेन्सिटी अफ इरिगेसन भन्छौँ, सिम्पल। ओके, यो अझ न्युमेरिकलमा आयो भने तपाईँले अझ बुझ्नुहुन्छ। अर्को के छ त एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन छ। एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन हो भनेपछि यसलाई sum of intensity of irrigation of all season हो, sum of intensity of irrigation of all season. यहाँनिर के त भन्दा सिजन भनेको कतिवटा छ, दुईवटा छ, एउटा रबी छ एउटा खरिफ छ। खरिफको इन्टेन्सिटी अफ इरिगेसन प्लस रबीको इन्टेन्सिटी अफ इरिगेसन दुईवटा जोड्यौँ भने हाम्रो एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन हुन्छ। तपाईँहरू कोही फोर्थ लेभलको हुनुहुन्छ भने यति डेप्थमा अलिकति जान नपर्ला हेर्नु, तपाईँहरू फोर्थ लेभलको लागि चाहिँ यो फिफ्थ लेभलमा चाहिँ सोधिरहेको पाइन्छ, फोर्थ लेभलमा सोधेको त्यति पाइँदैन। ओके, ठिक छ। तपाईँहरू फोर्थ लेभलको हुनुहुन्छ भने क्लास लिभ गरिदिँदा पनि हुन्छ है, त्यहाँ कमेन्टमा नाना थरी चाहिँ गर्न परेन। ओके, ल मैले अनम्युट गरिदिएको छु।
कति भयो सर पढाइ अहिले चाहिँ?
अगाडि छुटेको भए म लास्टमा देखाइदिन्छु, तपाईँहरूले एउटै क्वेसन घरिघरि रिपिट नगर्नुहोस्, मैले लास्टमा सधैँ देखाउने गरेको छु, म लास्टमा सबैलाई देखाइदिन्छु। क्लास हाम्रो 5 बजे, क्लास हाम्रो 5 बजीबाट सुरु भएको, 5 बजीबाट सुरु भएको, अब 5 बजीबाट कति पढायौँ, कल्टिभेबल कमान्ड सर कमान्डेड एरियाको बारेमा पढ्यौँ, इन्टेन्सिटी अफ इरिगेसन पढ्दैछौँ हामी, एउटा न्युमेरिकल गऱ्यौँ, अब फेरि एउटा न्युमेरिकल गर्छौँ।
फोर्थ लेभलमा सोध्दैन सर? सर अलि माथिको त्यो गर्नु।
यतिसम्म सोध्छ तपाईँहरूलाई,
ड्युटी डेल्टाको रिलेसन
यतिसम्म सोध्छ तपाईँहरूलाई, तपाईँहरूले कहिले बुझिराख फोर्थ लेभललाई एमसिक्यूमा सोधिरहेको हुन्छ। अब म एउटा यहाँनिर तपाईँलाई न्युमेरिकल गराउँछु, त्यो न्युमेरिकल चाहिँ फोर्थ लेभललाई त्यति नसोध्ला भनेको है त मैले। ल
सर यो न्युमेरिकल फोर्थ लेभललाई सोध्दैन नि सर?
रिलेसन पढाइ भइसक्यो सर?
अघिको न्युमेरिकल सोध्छ नि, किन नसोध्ने हो, पढ्नुहोस् तपाईँहरू फोर्थ लेभलको भए पनि पढ्नुहोस् मजाले।
होइन सर, यो भनेको यो न्युमेरिकल भनेको।
म एकछिन गराउँछु, हेर्नु पहिला, बुझ्नु भएन भने मलाई भन्नुहोस्। एनुअल अथवा yearly intensity of irrigation can be less than, equal to or more than 100% हुन्छ। यो पनि एमसिक्यूमा एकचोटि सोधेको पाइन्छ। एनुअल इन्टेन्सिटी अफ इरिगेसन चाहिँ के हुन्छ त भने अप्सन एमा लेस देन 100%, अप्सन बीमा इक्वल टु 100%, अप्सन सीमा चाहिँ मोर देन 100%, डीमा अल अफ एबभ आएको थियो। त्यति बेला तपाईँहरूले अल अफ एबभ टिक लाउनुहुन्छ। ल यो एकदमै इम्पोर्टेन्ट 5 मार्क्सको लागि एउटा क्वेसन हेरौँ, सब्जेक्टिभ क्वेसन है, numerical. If gross commanded area of any project, if gross command area of any project is 1250 hectare, is 1250 hectare, comma 20 percentage of GCA, 20% of GCA is occupied by road, is OCCUPIED occupied by road ले कभर गरेको छ, GCA is occupied by road, त्यसपछि building, road, building and other UNCULTIVATED uncultivated area, सिँचाइ गर्न नमिल्ने एरिया भनेको uncultivated area. Full stop. If area irrigated, if area irrigated,
zoom भयो, बोर्ड बेसी जुम भयो, देखिँदै देखिन्न।
देखिरहेछ त होइन र?
ल, यति गर्दा देखिन्छ।
यो त पुरै काटिहाल्छ सर, माथिबाट दिएको।
कता काटिया छ?
माथिबाट नाम सामान।
अब यो त तपाईँले लेख्दै गएपछि त काटिहाल्छ नि, होइन र? यो त हामीले लेखिसकेका छौँ नि। यहाँदेखि पो काटिनु भएन त।
हो सर। माथिको लेखिसकेँ।
यहाँदेखि काटिन भएन। अब सबै कुरा त यहाँनिर देखिँदैन, हेर्नु। ठिक छ, छुटेको छ भने म तपाईँहरूलाई फेरि लेख्दै सुरुबाट देखाइदिन्छु। जति देखेको छ अहिले यतैबाट कन्टिन्यू गर्नु। If area irrigated during Rabi season, if area irrigated during Rabi season is 800 hectares and during Kharif season and during Kharif season is 600 hectares, 600 hectares, अनि find the intensity of irrigation, find the intensity of irrigation of that year भनेको एनुअल निकाल्न पर्यो, हेर्नु, एक वर्षको अफ that year. यो क्वेसन चाहिँ 5 or 10 मार्क्समा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन हो, 5 or 10 मार्क्समा।
sir, सिसिए निकालेर अनि बल्ल इन्टेन्सिटी अफ इरिगेसन निकाल्ने?
सिसिए निकाल्नै पऱ्यो नि त, किनकि अघि फर्मुलामा हामीले के त सिसिए नै युज गरेका छौँ। सिसिए डिभाइडेड बाई त्यो सिजनको रबीको छ भने रबीको, खरिफको छ भने खरिफको। रबीको पनि निकाल्न पऱ्यो, खरिफको पनि निकाल्न पऱ्यो, लास्टमा दुइटा जोड दिनु, आइहाल्यो। एकदम छोटो छ। ल, एकचोटि तपाईँले 2 मिनटमा ट्राई गर्नु थियो, सबैजनाले ट्राई गर्नु, कति कति आउँछ इन्टेन्सिटी अफ इरिगेसन हेरौँ।
सर।
ए, आज मगाउन खास हुन्छ। ल ल, मगाउन न छिटो। ल, 11 12 समथिङ समथिङ लेख्नु भएको छ छेत्री सन्देशले। 11 12 होइन होला, कति आयो भन्नु त? ल, अब म तपाईँलाई भटाभट गरिदिन्छु, हेर्नु। कसैले पनि निकाल्न भएन एन्सर, च्याट गर्नु त।
सर, 140 आउँछ सर, 140% आउँछ होला।
एकदमै सजिलो छ। पहिला सिसिए निकाल्ने, सिसिए डिभाइड बाई 600 र 800 गर्नु भने आइहाल्छ। यहाँनिर हेर्नु त, here given लेखौँ हामी यहाँनिर। Here given सोलुसनमा Here given, सुरुमा के दिएको छ? जिसिए दिएको छ नि, ग्रस कमान्डेड एरिया दिएको छ। कति छ हाम्रो? 1250 हेक्टर छ। 1250 हेक्टर चाहिँ के छ त? ग्रस कमान्ड एरिया छ। त्यसपछि युएन सियुएल टियु आरए बिआरई अनकल्टिभेबल एरिया कति छ? तपाईँले क्वेसनमा हेर्नुभयो भने
20% of
20 percentage of जिसिए भनेको छ। 20 पर्सेन्टेज अफ जिसिए, कहिलेकाहीँ तपाईँलाई सिधै भन्ला, कहिलेकाहीँ यसरी पर्सेन्टेजमा भन्ला। 20 divided by 100 into 1250, यो यो गइगयो, यो यो गइगयो, 125 डिभाइड बाई 2, 250। 250 हेक्टर चाहिँ के रहेछ त हाम्रो अनकल्टिभेबल एरिया। अनकल्टिभेबल भनेको यहाँ लेखिदिएको छ, रोडको एरिया, बिल्डिङको एरिया र अरू एरिया, ठिक छ। भनेपछि अब हामीले के निकाल्नु पर्यो त? सिसिए निकाल्नको लागि के गर्नु पर्यो? जिसिए माइनस, अघि फर्मुला लेखेको थियो हामीले, युएन सियुएल टियु आरए बिआरई अनकल्टिभेबल एरिया हो। जिसिए भनेको 1250 माइनस 250 गर्नुभयो भने 1000 हेक्टर हाम्रो के आयो त? बल्ल सिसिए आयो। अब त्यसपछि हामीले सिसिए पनि निकाल्यौँ। इन्टेन्सिटी अफ इरिगेसन भने चाहिँ अब हामीले त्यो सिजनमा एरिया कति, त्यो सिजनमा चाहिँ हामीले के त कति एरिया इरिगेट गरेको छौँ त्यो निकालौँ। एरिया इरिगेटेड ड्युरिङ, हेर्नु त, एरिया इरिगेटेड ड्युरिङ, यो हुन त क्वेसनमै दिएको छ, ड्युरिङ रबी सिजन। रबी सिजनमा कति एरिया चाहिँ गऱ्यौँ भनेर क्वेसनमा दिएको छ। यसलाई एआर भने मैले इक्वल टु 800 हेक्टर दिएको छ क्वेसनमा। त्यसपछि एरिया इरिगेटेड, यो क्वेसनमै दिएको कुरा हो। एरिया इरिगेटेड ड्युरिङ खरिफ सिजनमा चाहिँ एके भनेर भने मैले कति थियो? 600 हेक्टर छ यो। अब हामी निकाल्नु पर्ने वाइइएआरएल इयरली इन्टेन्सिटी अफ इरिगेसन बराबर वाट. हेर्नु, यसको फर्मुला के हो हाम्रो? इयरली अथवा annual intensity of irrigation is equal to intensity of irrigation Rabi season plus intensity of irrigation Kharif season. Intensity of irrigation of Rabi season plus intensity of irrigation Kharif season. यो भनेको हाम्रो फर्मुला इक्वेसन। अबको हाम्रो टार्गेट भनेको रबीको र खरिफको के निकाल्न पर्यो त? इन्टेन्सिटी अफ इरिगेसन निकालौँ। Now intensity of irrigation for Rabi season, for Rabi season अलि मैले लामो बनाएको, एकदम छोटो छ ल यो। इक्वल टु के भनेको थिएँ मैले? त्यो सिजनमा भएको area irrigated divided by cultivable command area into पर्सेन्टेजमा निकाल्नुहुन्छ भने 100 पर्सेन्टेज। यो गर्दाखेरि तपाईँहरूको कति आयो त भन्दा रबीको 800 divided by
80% आयो सर यसको।
ओके, सरी है सबैजनालाई थोरै डिस्टर्ब भयो। अब हेर्नु त, यहाँनिर हामीले के निकाल्दैछौँ? Area irrigated of Rabi season भनेको 800 छ, यो 1000 छ, इन्टु 100 पर्सेन्टेज, 2020, यसले यो काट्यो, 80 पर्सेन्टेज आयो। यसलाई क्यालकुलेटर पनि चाहिएन। अब हाम्रो intensity of irrigation for Rabi season आयो। इन्टेन्सिटी अफ इरिगेसन फर के निकाल्नु पऱ्यो? खरिफ सिजन निकाल्नु पऱ्यो। एन्ड अल्सो भनौँ फर खरिफ सिजन। खरिफ सिजन भनेपछि area of kharif season divided by CCA into 100 percentage भनेपछि यसको कति छ हाम्रो? 60 divided by 1000 into 100 percentage गर्नुहुन्छ भने तपाईँको 60 पर्सेन्टेज आयो यहाँनिर। 60 आइसकेपछि फ्रम इक्वेसन I हेरौँ भनौँ। फ्रम इक्वेसन आईबाट हेर्नुहुन्छ भने तपाईँहरूले YEARLY, yearly intensity of irrigation equal to दुईवटा जोड्ने हो, 80 प्लस 60 गर्नुभयो भने 140 पर्सेन्टेज आउँदो रहेछ। 140 आयो नि सबैजनाको? 80 प्लस 60 गर्दा 20 त्यहाँ गयो।
सर, त्यो एरिया 600 होला नि।
ओ सरी, दुईले दुई गइगयो, यसले यो गइगयो, 60 नै भयो। 140 आयो। ओके, 80 र 20 सय 40, 140 पर्सेन्टेज आयो। मैले अघि भनेको थिएँ नि तपाईँलाई, यहाँनिर के भनेको थिएँ त भन्दा एनुअल अथवा yearly intensity of irrigation less than 100 percentage, equal to 100 percentage, more than 100% भनेको थिएँ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब हामी नयाँ टपिकमा गएँ। यसमा कसैलाई के सोध्नु पर्ने छ? यो 5 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ, केही पनि छैन, एकदम सजिलो छ।
Sir, intensity of the irrigation more than 100% मात्र भनेर लेखेर भेटाएको थिएँ कुनै बुकमा।
कहाँ देख्नु भएको थियो?
Maybe more than 100% होला।
कहाँ
मेबी होला त्यहाँ, मेबी 100%।
मेबी हुनसक्छ है त, हुँदैन, मोर लेस देन पनि हुनसक्छ, इक्वल टु पनि हुनसक्छ, मोर देन पनि हुनसक्छ मोर देन। अहिले यहाँ के देख्यो त हाम्रो? मोर देन देख्यो। ल ओके, एउटा क्वेसन सोधेँ मैले यहाँनिर तपाईँहरूलाई। अब यो क्रोप रेसियो भनेको के होला? क्रोप रेसियो भनेको के को के को रेसियो होला? क्रोप रेसियो एकदम विवादित क्वेसन हो यो। क्रोप रेसियो सिआर भन्छौँ हामी। क्रोप रेसियो ल भन्नु त, रबी सिजन बाई खरिफ सिजनको होला कि खरिफ सिजन बाई रबी सिजनको होला?
रबी सिजन
खरिफ by
Rabi season by Kharif season.
Rabi by Kharif.
Rabi by Kharif.
Rabi By Kharif.
Okay.
Rabi by Kharif.
Okay, Kharif by Rabi भन्ने कोही हुनुहुन्छ?
Kharif by यस सर, म छु।
ल, कुनै बुकमा खरिफ बाई रबी छ, कुनै बुकमा रबी बाई खरिफ छ, तर तपाईँले यसो हेर्नुभयो भने जसले खरिफ बाई रबी पढ्नु भएको छ त्यो रङ हो है। यसको चाहिँ के हो त? रबी बाई खरिफ हुन्छ। Area irrigated during Rabi season divided by area irrigated during kharif season. Kharif season. अर्को generally crop ratio is taken as 2:1 हुन्छ है। Crop ratio is generally taken as 2:1 हुन्छ। त्यसपछि सम्झिने चाहिँ राम कुमार सम्झिनु होला। रबी, आरबाट रबी, केबाट खरिफ, खरिफ अनि रबी बाई खरिफको रेसियोलाई चाहिँ हामी के भन्छौँ त? क्रोप रेसियो भन्छौँ, रबी बाई खरिफ। तपाईँहरूले मलाई एउटा कुरा भन्नु न, तपाईँहरूले यो रबी सिजनमा धेरै सिँचाइ गर्नुहुन्छ कि खरिफ सिजनमा धेरै सिँचाइ गर्नुहुन्छ?
रबीमा बढी गरेर।
यो 2:1 को आधारमा त रबीमा धेरै गरिने भयो, तर रियालिटी बुझ्नु न एकचोटि। यो यहाँनिर मैले लेखेको भन्दा छुट्टै कुरा सोच्नु त, तपाईँहरूले हिउँदोमा धेरै सिँचाइ गर्नुपर्छ कि बर्खामा धेरै सिँचाइ गर्नुपर्छ?
हिउँदोमा।
हिउँदोमा गर्नुपर्छ। किन हिउँदोमा पर्छ त भन्दाखेरि हेर्नु ल, किन पर्छ भनेपछि बर्खामा त अलरेडी आकाशबाट पानी खसेकै हुन्छ, त्यो हो, अलरेडी पानी हुन्छ क्या, त्यो आकाशबाट खसेको पानीलाई त हामीले त्यहाँनिर सिँचाइ गरेको भन्दैनौँ नि त। त्यही भएर हिउँदोमा अथवा रबी सिजनमा हामीले अहिले आकाशबाट पानी पनि खसेको हुँदैन, त्यही भएर धेरै चाहिँ हामीले के त चिसो मौसममा अथवा रबी सिजनमा धेरै सिँचाइ गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर 2:1 लिन्छौँ हामीले। ओके, ल अब एउटा अर्को मैले अस्ति तपाईँलाई इभापो ट्रान्सपिरेसन भने अस्ति मैले अलिकति नेपालीबाट लेखिदिएको थिएँ, EVAPO इभापो TRANS PIRATION इभापो transpiration. The term पहिला लेखौँ, the terms evapotranspiration, the term evapotranspiration, यसलाई इटी भनेर भन्छौँ, is defined as the water vapor produced from the water shed as a result
Water
as a result of
water पछि
Vapor.
VAPOR vapor, result of growth of plant in watershed. यो तपाईलाई एकदमै एमसिक्यूमा यति धेरै सोध्छ यो कुराहरू, अलिकति अलिकति डेप्थमा गएर सोधिरहेको छ। म खासमा यो सब्जेक्टिभ भन्दा नि एमसिक्यूको लागि पढाइरहेको छु। इभापो ट्रान्सपिरेसन इटी बराबर EVAPORATION evaporation एउटा plus transpiration TRANS PIRATION transpiration from plant surrounding area its root. यति कपी गर्नु। ल ल यति भइसकेपछि इभापो ट्रान्सपिरेसन भने चाहिँ के हो त भन्दा केही पनि होइन, water vapour produce from the watershed as a result of growth of plant in the watershed भनेको अब यहाँनिर सोझो भाषामा भन्दाखेरि बिरुवाको पातहरूमा हामीले जुन पानीहरू भ्यापर हुन्छ त त्यसरी बुझ्दा पनि हुन्छ, तर ठ्याक्कै बिरुवाको पातबाट मात्रै इभापोरेसन हुने, बिरुवाको पातबाट मात्रै पानी उठेर जाने भनेर चाहिँ यसलाई भन्न मिल्दैन है त। इभापो ट्रान्सपिरेसन भनेको सबै कुरा यहाँनिर कनेक्ट हुन्छ। जस्तै इभापोरेसन भनेको तपाईँलाई थाहा छँदैछ, टेम्परेचरको कारणले गर्दाखेरि पानी पोखरीबाट, पोन्डहरूबाट अथवा ग्राउन्ड सर्फेसबाट पनि उडेर जान्छ भने त्यसलाई हामी के भन्छौँ, इभापोरेसन भन्छौँ। अनि transpiration from plant surrounding area due to its root system, transpiration from plant surrounding area due to its root system भन्यो भनेपछि बिरुवा छ, एउटा हाम्रो प्लान्ट छ, यो प्लान्टको जराहरू यसरी छ भने यो जराहरू जहाँसम्म पुगेको छ यतापट्टि होला हो, वरिपरिबाट पनि यसरी के त पानी चाहिँ हाम्रो के त माथि बाष्पीकरण भइरहेको छ, भ्यापर भएर उडिरहेको छ भने त्यसलाई हामी transpiration from plant surrounding area due to its roots भन्छौँ। हो, यो पुरै टर्मलाई चाहिँ हामीले के भन्छौँ त? इभापो ट्रान्सपिरेसन भन्छौँ। सोझो भाषामा भन्नुपर्दाखेरि हामीले लगाएको बालीनाली लगाएको ठाउँबाट पानी उडेर जाने प्रोसेस भनेको के रहेछ त? इभापो ट्रान्सपिरेसन रहेछ। बालीनाली लगाएको ठाउँबाट त्यो बिरुवाको पात पनि इन्क्लुड हुने भयो, बिरुवाको जराको सराउन्डिङ वरिपरि पनि इन्क्लुड हुने भयो, सँगसँगै हाम्रो के त इभापोरेसन पनि इन्क्लुड हुने भयो। यसलाई हामी इभापो ट्रान्सपिरेसन भन्छौँ। डिफाइन इभापो ट्रान्सपिरेसन भनेर कहिलेकाहीँ सोधिदिन सक्ला है, फिफ्थ लेभललाई टार्गेट चाहिँ। ठिक छ, ओके, क्लियर छ। इभापो ट्रान्सपिरेसन भनेको लस हो यो, एउटा अरू केही पनि लसेस हो यो। एउटा इभापोरेसनको कारणले गर्दा हुने लस, अर्को चाहिँ के त ट्रान्सपिरेसनको कारणले गर्दा हुने लस। दुईवटा लसको सम गऱ्यौँ भने इभापो ट्रान्सपिरेसन आउँछ, यसलाई हामी इटी भन्छौँ। ल एउटा अर्को एउटा यहाँनिर अब अरू के गर्न सकिन्छ? अब एउटा क्वेसन हजुर।
2 मार्क्समा सोध्छ होला होइन सर?
सोधेपछि 2 मार्क्समा सोध्छ। What is the general value of evapotranspiration? What is the general value of evapotranspiration losses? A नम्बरमा छ 1.1 पर्सेन्टेज, बी नम्बरमा छ 1.2 पर्सेन्टेज, सी नम्बरमा छ 2.1 पर्सेन्टेज, डीमा छ 2.2 पर्सेन्टेज। यो चाहिँ अब यसमा धेरै टाइम लस नगरौँ हामी। जनरली कति हुन्छ त? 1.2 पर्सेन्टेज हुन्छ। इभापो ट्रान्सपिरेसन हामीले 1.2 पर्सेन्टेज कन्सिडर गर्छौँ। एउटा अर्को टपिक अब त्यसपछि कपी गर्नुहोस्। अर्को चाहिँ छ
फुल 1.2% मात्र सर।
कन्ज्युमेटिभ युज टोटल लसको चाहिँ 1.2 पर्सेन्टेज है त, टोटल लसको हो यो। इभापो ट्रान्सपिरेसन लसेस चाहिँ कति त 1.2 पर्सेन्टेज हुन्छ। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट, एमसिक्यूमा यति धेरै कन्फ्युजन हुने र यो सब्जेक्टिभमा पनि रिसेन्टली सोधेको छ, फिफ्थ लेभललाई सोधेको छ यो कन्जमेटिभ युज भनेर तपाईँहरूलाई यति धेरै सोध्छ यो क्वेसन चाहिँ। अब यसको नेपालीबाट तपाईँहरूलाई कहिले नबिर्सिने गरी के लेखिराख्नुहोस् भने क्रोपलाई कति पानी चाहिन्छ, कति क्रोपलाई कति पानी चाहिन्छ, यसलाई हामी के भन्छौँ त? कन्जर्मेटिभ युज भन्छौँ। कुनै पनि बाली नालीलाई चाहिने पानीलाई कन्जर्मेटिभ युजेस अथवा कन्जर्मेटिभ युज भन्छौँ। यो भनेको सियुले रिप्रेजेन्ट गर्छ। भन्नु त।
यो के अरे इरिगेसनको चाहिँ मेन्टेनेन्स र अपरेटिङ सिस्टमको बारेमा लेखिदिनुहुन्छ सर?
मैले हिजो पनि भनेको थिएँ त लेखिदिन्छु भनेर।
लेखिदिनु पर्यो सर।
लेखिदिन्छु, तपाईँ किन आत्तिनुहुन्छ, म लेखिदिन्छु। सिलेबसमा नभएको कुराहरू त पढाइरहेको छु भने सिलेबसमा भएको कुराहरू पढाउँदिनँ त, किन आत्तिएको?
सर यो इरिगेसनमा टोटल लस कति लेख्यो?
त्यो पनि आउँछ एकछिनमा, 35 देखि 50% सम्म हो हुन चाहिँ। Water CONSUMED consumed by water consumed by plant, water consumed by plant through its root. यसको जराले चाहिँ जम्मा गरेको अथवा सोसेको पानी अथवा कन्ज्युम गरेको पानी भनेको चाहिँ हाम्रो के हो त? कन्जर्मेटिभ युज अथवा मेजर्ड, यसलाई हामीले measured in terms of डेप्थमा major गर्छौँ। यो कति पानी खायो बिरुवाले भन्ने डेप्थमा दिने, depth of water on irrigated area, on irrigated area. ल, कन्जर्मेटिभ युज भनेको चाहिँ के हो भन्ने कुरा हेऱ्यौँ हामीले।
तर यसको युनिट चाहिँ एमएमसिएममा आउने भयो।
एमएम डेप्थमा आउने भयो, एमएम सेन्टिमिटर मिटर। अब यसलाई म्याथमेटिकल्ली कसैले भन्न सक्ला?
यो म्याथमेटिकल्ली हेर्ने हो भने कन्जर्मेटिभ युज सियु बराबर EVAPORATION, evaporation plus water use in water use in plant, water use in plant, METABOLISM, metabolism भनेको प्लान्ट। ठ्याक्क मेटाबोलिजम भनेको नेपाली मिनिङ त मलाई पनि थाहा छैन। बिरुवा हुर्कनको लागि, बढ्नको लागि उसलाई आवश्यक पर्ने पानी प्लस यहाँनिर त लसेस पनि हुन्छ, एभापोरेसन हो। यो दुइटाको सम गऱ्यौँ भने कन्जर्मेटिभ युज आउँछ।
परिपक्व हुन्जेलसम्म सर।
बिरुवालाई कति पानी चाहिन्छ परिपक्व through out its base period, जहिले पनि बेस पिरियड। बेस पिरियड भने के हो रे मलाई भन्नु त एकजनाले।
First watering to last.
First वाटरिङदेखि last वाटरिङसम्मको time पिरियडलाई हामी के भन्छौँ त? बेस पिरियड भन्छौँ।
Base period.
ल कपी गर्नुहोस्।
यो मेटाबोलिजम भनेको के हो सर?
मेटाबोलिजम भनेको बिरुवा हुर्कने बढ्ने सबै प्रोसेस हो, त्यसलाई मेटाबोलिजम भन्छौँ। नेपाली चाहिँ ठ्याक्कै के पो भन्थ्यो, ठ्याक्कै मेरो माइन्डमा अहिले आएन, कसैलाई थाहा छ भने भन्दा हुन्छ। मेटाबोलिजम भनेको त्यही बिरुवा हुर्कनको लागि, बढ्नको लागि उसलाई आवश्यक पर्ने सबै यो पानी भयो, उसको नाइट्रोजन भयो, सबै कुराहरूको चाहिँ। अब हेरौँ एउटा यहाँबाट अब सोध्दै सोध्ने एमसिक्यू हेरौँ है त, के सोध्छ त, कस्तो एमसिक्यू सोध्छ भन्ने कुरा हेरौँ हामी। क्वेसनमा छ use of crop, consumptive use of crop MCQ हो। अप्सन एमा is measured as volume of water, is measured as volume of water per unit irrigated area, per unit irrigated area. Option B मा is measured as depth of water, depth of water on irrigated area, on irrigated area is partly, C number मा लेखौँ, is partly supplied it is partly supplied by irrigation and partly supplied by precipitation. Partly supplied by precipitation. D मा
सर क्वेसनै देखिए हैन।
क्वेसन देखिएन र उ यो त हो क्वेसन, यो हो question. Consumptive use of crop, consumptive use of crop. यो लोकसेवामा अहिलेसम्म मोर देन 20 टाइम्स सोधिसकेको क्वेसन हो है।
डी भन्नुभएको छ धेरैले।
Option C sir.
D कि सी कि बी कि डी?
Sir, B.
बी हो सर।
बी हुन्छ होला।
डी हो।
डी हो sir, D.
All of above.
C.
More than 20 times लोकसेवामा पाँचौँ तह, चौथो तह सबैमा सोधिसकेको छ।
सी।
यसको एन्सर हो बी। बी भनेर भन्न हुन्थ्यो, तर के गर्नु, यो होइन। यसको एन्सर के हो त? डी हो।
बी, त्यही त भने बी भनेर कस्तो चुकेँ म त।
कन्फ्युजनै भयो एकचोटि।
कस्तो भयो भन्नुभयो।
ए, त्यस्तो हुन्छ कहिलेकाहीँ। मैले तपाईँलाई त्यस्तो बनाउन खोजेँ हो नि त, अनि अब बिर्सिँदैन नि त यति गरेपछि।
सर, यो सियोलाई म्याथमेटिकल्ली चाहिँ ट्रान्सपिरेसन प्लस इभापोरेसन लेख्दा मिल्छ?
ट्रान्सपिरेसन त्यो होइन नि त, ट्रान्सपिरेसन लेख्न मिल्दैन, इभापोरेसन मात्रै हो। कन्ज्युमेटिभ युज भनेको ट्रान्सपिरेसन भन्न मिल्दैन, evaporation plus water use in plant metabolism भन्ने। अब यस्तो हेर्नु ल, बिरुवालाई चाहिने पानी हामी कहाँ कहाँबाट सप्लाई गर्न सक्छौँ? एउटा चाहिँ के त, is measured as volume of water per unit irrigated area। यो पनि डेप्थै त हो नि, होइन र? भोल्युम बाई एरिया गर्नुहुन्छ। भोल्युम भनेको मिटर क्युबिक हुन्छ, एरिया भनेको मिटर स्क्वायर हुन्छ। एउटा एउटा कट्यो, मिटर बाँकी रह्यो, डेप्थै हो नि यो।
हो सर।
हो कि होइन? डेप्थ हो नि, होइन? डेप्थ हो। त्यसपछि यो ओके भइहाल्यो। त्यसपछि अर्को छ is measured as depth of water on irrigated area। यो त मैले अघि डिफिनेसनमा लेखेको छु, कति पानी चाहिन्छ भनेर डेप्थमा नाप्छौँ अरे। अर्को is partly supplied by irrigation भनेको बिरुवालाई चाहिने पानी कि त आधा आधा चाहिँ सिँचाइबाट सप्लाई गर्ने रे, आधा आधा चाहिँ प्रिसिपिटेसनबाट सप्लाई गर्ने रे। हो त, यो साँच्चीकै हो नि। केही पानी चाहिँ हामीले सिँचाइ गर्छौँ, केही पानी चाहिँ प्रिसिपिटेसनको माध्यमबाट हामीले के गर्छौँ त, त्यहाँ बिरुवालाई चाहिने पानी फुलफिल गराउँछौँ। अनि अल अफ एबभ भयो। अब मलाई एकजनाले भनिदिनु, यो प्रिसिपिटेसन भने के होला?
वर्षा।
रेनफल।
के होला? यो क्वेसन लोकसेवामा सोधेको छ द
बाष्पीकरण होला सर, बाष्पीकरण।
अहिले म वाटर सप्लाई पढायो कि नै?
छैन सर।
ट्रिटमेन्ट हो सर, प्रिस्क्रिप्सन भनेको।
प्रिसिपिटेसन भने के हो?
ट्रिटमेन्ट होइन सर।
पानी पर्नु हो सर।
ट्रिटमेन्ट।
वर्षा होला।
पानी पर्नु हो सर, पानी पर्नु।
Rain water.
आकाशको पानी मात्र होइन सर प्रेसिपिटेसन भनेको?
बाफ बन्नु सर, बाफ।
बाफ बन्नु।
पानीलाई बिरुवाले सोस्नु।
पानीलाई बिरुवाले सोस्नु। अनि अरू कसैलाई के लाग्छ भने भन्नुहोस्।
रेनफल।
हुनु।
वर्षा हो सर, वर्षा।
वर्षा हो।
रेनफल।
रेनफल, स्नोफल सबै हुनु।
ओके, त्यो कसले भनेको रेनफल स्नोफल नाम भन्नु त तपाईँको?
दिपा सापकोटा।
ल, एन्सर चाहिँ दिपा सापकोटाले भनेको राइट छ। प्रिसिपिटेसन भनेको हेर्नु ल, म नेपालीबाट लेखिदिन्छु, आकाशबाट खस्ने मोइस्चर हो है। यो चाहिँ के हो त? आकाशबाट खस्ने, तपाईँले रेनफल भन्नुभयो, अलिअलि मात्र मिलाउनु भयो क्या, आकाशबाट खस्ने मोइस्चर।
हिउँ पानी सबै भयो सर पनि।
मोइस्चर फर्मलाई हामी के भन्छौँ त? प्रिसिपिटेसन।
रेनफल मात्र सोचेको थिएँ त मैले।
प्रिसिपिटेसन भनिन्छ। अब यहाँनिर आकाशबाट खस्ने, अब मैले लेखिराख्नु परेन, आकाशबाट के के खस्छ सबै थाहा छ तपाईँहरूलाई चाहिँ, ठिक छ। अब एकचोटि मैले 2076को स्थानीय तहको इक्जाम दिएको थिएँ, त्यति बेला के क्वेसन सोधेको थियो भने, एकछिन म सम्झिन्छु ल। The major source लेख्नु त, the major source of water for public, सायद ल्याङ्ग्वेज चाहिँ यस्तै यस्तै थियो, ल्याङ्ग्वेज चाहिँ बिर्सेँ मैले। The major source of water for public water supply भनौँ ल, water supply. The major source of water for public water supply is option एमा precipitation, PRECIPITATION, precipitation. Option बीमा रेनफल, अप्सन बीमा रेनफल, सीमा रिभर, डीमा चाहिँ पन्ड। यस्तो क्वेसन आएको थियो 76मा पाँचौँ लेभलमा। हेर्नु त, the major source of water for public water supply. ल भन्नु त कुन हुन्छ होला यसको?
रिभर।
रिभर हो सर, रिभर।
रिभर, सबैले रिभर भन्नुभयो भने त्यसपछि राइट एन्सर पाइनँ मैले।
ए सर, ए।
यत्रो भनिरहेको छु, प्रिसिपिटेसनको बारेमा यत्रो भनिरहेको छु। क्वेसन तपाईँले लजिकल्ली पनि कमन सेन्सले पनि मिलाउन पर्ने हो क्या अहिले चाहिँ प्रिसिपिटेसन भनेर।
ए होला सर।
यो हुनुको कारण के हो? यो रेनफल हुनु, रिभरमा पानी जम्मा हुनु, पोखरीमा पानी जम्मा हुनुको कारण के हो? आकाशबाट पानी खसेन भने, आकाशबाट मोइस्चर खसेन भने खोलामा पानी हुन्छ त? हुँदैन नि, होइन?
हुँदैन सर।
त्यही भएर मेजर सोर्स भनेको प्रिसिपिटेसन। अब यहाँनिर तपाईँहरूको मैले अप्सन वाइज लेखिदिएको छु, तपाईँले रिभर पढ्नुभएको छ होइन? यदि अप्सनमा
त्यसको सर प्रिसिपिटेसन एक्ज्याक्ट क्वान्टिटी त हुन्न नि त सर, कति क्वान्टिटी भन त यति भन्न सकिँदैन नि त।
क्वान्टिटी हुँदैन, क्वान्टिटी चाहिँ
जस्तै बर्खा हुँदाखेरि रेनफल यति भयो भनेर भन्छ होइन, त प्रिसिपिटेसन यति भयो भनेर त भन्दैन भने यसको सोर्स चाहिँ कसरी बन्छ सर प्रिसिपिटेसनबाट?
प्रिसिपिटेसन भयो
क्वान्टिटी भएपछि सोर्स हुने होइन नि त, क्वान्टिटी भएपछि सोर्स हुँदैन नि त, कहाँबाट पानी आइरहेको छ भन्ने कुराले डिटरमाइन गर्छ। ओके
तर सर पब्लिक वाटर सप्लाईको कुरा गर्दाखेरि त मेन टार्गेट भनेको त रिभरलाई नै गरे
होइन? होइन, रिभर होइन। तपाईँले पढेको कुरा म एक्सप्लेन गर्दैछु। एक नम्बरमा प्रिसिपिटेसन, लोकसेवाले यही गरिदिन्छ क्या, तपाईँले भित्र भित्र जानुहुन्छ, 45 मिल्यो 46 मिल्यो भनेर बाहिर निस्किनुहुन्छ, एन्सर यसरी रङ हुन्छ। तपाईँले एक नम्बरमा प्रिसिपिटेसन टिक लाउने, ठिक छ। अब यो ल त्यसपछि एक नम्बरमा प्रिसिपिटेसन टिक लाउने। अब रेनफल खासै सोधिरहेको हुँदैन, त्यही भएर दुई नम्बरमा रिभर टिक लाउनु होला। अथवा तपाईँले यसरी यो रेनफल सोध्यो भने दुई नम्बरमा यो, तिन नम्बरमा रिभर। तपाईँले जति पनि क्वेसन पढ्नुभएको छ सबै अप्सन चाहिँ के त यो रेनफल पनि छैन, प्रिसिपिटेसन पनि छैन, रिभर छ। त्यही भएर तपाईँलाई अलिक के लाग्यो त्यो एन्सर रिभर लाग्यो हो। त्यही भएर म त के भन्छु भने क्वेसन पनि प्र्याक्टिस गर्न जरुरी छ, अनि त्यसको लागि अल इन वान पढ्न जरुरी छ। अल इन वानमा यस्तो क्वेसनहरू धेरै छ क्या, लगभग अब कस्तो क्वेसन सोध्छ भनेर ठ्याक्कै प्रेडिक्ट गरेर हालेको चाहिँ छैन, अहिलेसम्म सोधेको कुराहरू सोध्न सक्ने कुराहरू चाहिँ धेरै क्वेसनहरू यसरी छ। अनि क्वेसन नम्बर वानमा यसरी छ भने क्वेसन नम्बर टूमा चाहिँ यो रिभर भएको अथवा नोटमा यो छैन भने, प्रिसिपिटेसन छैन भने रिभर टिक लाउने, सरी रेनफल टिक लाउने, रेनफल छैन भने रिभर टिक लाउने भनेर चाहिँ मैले त्यहाँनिर नोटमा लेखिदिएको छु। यसरी चाहिँ जानु पऱ्यो, एमसिक्यूहरू यसरी प्र्याक्टिस गर्नु पऱ्यो। नलेज मात्र भएर एमसिक्यूहरू मिल्दैन, हेर्नु क्वेसनै प्र्याक्टिस गर्नुपर्छ, यो भएन भने यो, त्यो भएन भने त्यो भने चाहिँ। ओके, हो पब्लिक वाटर सप्लाईको लागि चाहिँ हामीले के त फर्स्टमा प्रिसिपिटेसन, त्यसपछि रेनफल, त्यसपछि रिभर। यो रिभरमा पानी हुनुको मेन रिजन भनेको के हो त प्रिसिपिटेसन हो क्या। यो कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले। जब आकाशबाट मोइस्चर फर्म नै खस्दैन अथवा पानी नै खस्दैन भने रिभर कहाँबाट आउँछ? रिभर त हुँदै हुँदैन नि, होइन र? ल यो त तपाईँले अब हाइड्रोलोजिकल साइकल भनेर पढ्नु भएको छ, यसमा मैले खासै त्यति धेरै डिटेलमा भनिराख्नुपर्छ जस्तो लाग्दैन। हेर्नु कसरी पानी खस्छ, कसरी हाम्रो हाइड्रोलोजिकल साइकल हुन्छ अथवा कसरी बाष्पीकरण हुन्छ, आकाशमा जान्छ, बादल बन्छ, भुइँमा खस्छ, फेरि आकाशमा जान्छ। यो त साइकल त तपाईँले इक्जाममा 8 मार्क्समा बनाउनु भएको छ, अब यहाँ पो लोकसेवामा छैन, यो तपाईँले डिप्लोमा पढ्दाखेरि चाहिँ बनाउनु भएको छ। ओके, यसरी चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यही भएर सोर्स भनेको क्वान्टिटी कहिले पनि नसम्झिने। ल अब हामी त्यसपछि एकदम अर्को इम्पोर्टेन्ट टर्म छ इरिगेसन इफिसियन्सीहरू, यति धेरै इम्पोर्टेन्ट छ, त्यो पनि एमसिक्यूमा सोधिरहेको छ। अलिकति डेप्थमा गएर गाह्रो क्वेसन सोध्न पऱ्यो भने इरिगेसन इफिसियन्सीबाट, कन्जर्भेटिभ युजबाट, इभापो ट्रान्सपिरेसनबाट सोधिरहेको पाइन्छ। हेडिङ लेख्नुहोस् इरिगेसन इफिसियन्सी भनेर। IRRIGATION irrigation, EFFICIENCIES efficiencies. यो क्वेसन चाहिँ यहाँनिर हेर्नु ल, क्वेसन यसरी सोधेको छ, what are the types, यो पाँचौँ तलाई सोधेको क्वेसन हो, types of irrigation efficiency, irrigation efficiency भनेर सोधेको छ। अब एक नम्बरमा छ इरिगेसन, एक नम्बरमा water CONVEYANC, water conveyance efficiency. Water conveyance efficiency भने कन्भेयन्स भनेको के हो त? ल्याउनु। पानी ल्याउँदाखेरि कहाँ कहाँ लस हुन्छ अथवा कति इफिसियन्सी हुन्छ त? यसलाई अबदेखि हामी इटा सी भन्छौँ। यो एन भनेर नसम्झिनुहोस्, eta C is equal to quantity of water फर्मुला याद गर्नै पर्यो, म याद गर्न सिकाइदिन्छु। Quantity of water delivery to the field, DELIVERED, delivery to the field divided by quantity of water diverted into main canal into 100 percentage। यो जहिले पनि irrigation conveyance efficiency is less than के हुन्छ त? 100 पर्सेन्टेज हुन्छ। किन हुन्छ, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ मजाले। ल, यति कपी गर्नु त।
डाइभर्टेड हो सर।
ओके, रेकर्डेड भिडियोहरू तपाईँहरूले हेर्नु ल। तपाईँहरूले कतिजनालाई थाहा छ होइन, यो मैले पहिला पनि पढाइसकेको कुराहरू युट्युबमा पनि छ क्या। ठ्याक्कै यी कुराहरू चाहिँ यो सब्जेक्टको मात्रै होइन, धेरै धेरै सब्जेक्टको छ। तपाईँहरूले युट्युबमा रुटिन अफ इन्जिनियर्स नेपाल गएर हेर्नुभयो भने, हेर्नु म तपाईँलाई देखाइदिन्छु, च्याट गर्नुभएको रहेछ। रेकर्डेड भिडियोको लागि यहाँनिर माग्नै पर्दैन क्या। यहाँ जानुभयो भने यसमा तपाईँहरूको सबै सब्जेक्टको छ। प्लेलिस्टमा जाने हो, प्लेलिस्टमा गएर हाइड्रोलिक्स हेर्नु ल। Hydraulics 2082, surveying season 4, mechanics of structure, hydraulics, hydraulics क्वाडको, soil मेकानिक्सको, सर्वेको, इरिगेसनको, इन्जिनियरिङ ड्रइङको, मेकानिक्स अफ स्ट्रक्चरको survey, hydraulics, question answer discussion class, construction material, irrigation, engineering drawing, general knowledge, surveying, estimation and costing, soil mechanics, irrigation engineering. यसको चाहिँ लगभग तपाईँहरूको कभर हुने 70% सिलेबस छ यहाँनिर। यहाँनिर हेर्दा पनि हुन्छ तपाईँहरूले है। रेकर्डेड भिडियोको लागि मैले यहाँनिर भनिदिएँ तपाईँहरूलाई। नाम चाहिँ रुटिन अफ इन्जिनियर्स नेपाल छ। सबै यहाँनिर मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु, हेर्नुभयो भने।
एकचोटि प्रोफाइल देखाइदिनु न सर तपाईँको युट्युबको।
लेटेस्ट भिडियोजहरू राख्नु न सर, पुरानो भन्दा नि।
मैले राखेको छु, हेर्नु त पुरानो यो जस्तै यो quad for method of irrigation छ।
quad
म यो जुन आजभोलि पढाइरहेको छु नि त्यो पढाइरहेको चाहिँ भिडियोहरू म युट्युबमा यहाँनिर पनि राखिदिन्छु। प्रोफाइल ऊ यो लोगो छ, हेर्नु त यो हो।
ए तर लेटेस्ट भिडियोहरू आएको छैन क्या।
ल ओके, अब हामी त्यो पनि म अपलोड गर्छु। ओके, यो तपाईँले routine of engineers Nepal search गर्दा पनि हुन्छ, नभए सिधै खेमराज सिजापति सर्च गर्दा पनि आइरहेको हुन्छ। तपाईँले एकचोटि यहाँनिर सबै सब्जेक्टको छ, हेर्दा हुन्छ। ल हामी के गर्दै थियौँ यहाँनिर वाटर कन्भिएन्स इफिसियन्सी भनेको पानी ल्याउँदाखेरि कति इफिसियन्सी हुन्छ त भनेको मिनिङ हामीले फिल्डमा कति पानी पुर्यायौँ डिभाइडेड बाई कति पानी चाहिँ हाम्रो डाइभर्ट भएको थियो। जस्तै यो भनेको सिम्पल छ, तपाईँहरूको फिल्डमा चाहिँ 20 मिटर क्युबिक पर सेकेन्ड पानी पुग्यो, तर तपाईँहरूले सोर्सबाट मेन क्यानलमा डाइभर्ट गरेको पानी चाहिँ 30 मिटर क्युबिक पर सेकेन्ड थियो भने इन्टु 100% गर्नुभयो भने हो यसैलाई हामी के भन्छौँ त वाटर कन्भिएन्स इफिसियन्सी भन्छौँ। यो कहिल्यै पनि 100% भन्दा बढी हुँदैन। किन हुँदैन? इक्वल टु 100% पनि हुँदैन क्या। किन हुँदैन भन्दा पक्कै पनि अब यहाँनिर तपाईँले सोर्सबाट 30 meter cubic per second चाहिँ तपाईँले यहाँनिर सोर्सबाट सप्लाई गर्नुभयो होइन, यसरी यो क्यानलबाट यो फिल्डसम्म पुगुन्जेलसम्म यहाँनिर ल फिल्ड छ, यो केही न केही लसेस त भइहाल्छ नि त।
लसेस भयो।
फिल्डसम्म पुगुन्जेलसम्म कुनै पनि हालतमा 30को 30 बाँकी रहँदैन। यहाँनिर काहीँ 20 होला, 28 होला, 20 होला, 10 होला, यसरी घटिरहेको हुन्छ। त्यही भएर यो फिल्डमा पुगेको पानी डिभाइडेड बाई सोर्सबाट कति पानी दिएको थियौँ त त्यो गऱ्यौँ भने हाम्रो के आउँछ, वाटर कन्भिएन्स इफिसियन्सी आउँछ। त्यही भएर फर्मुलाबाट सम्झिँदा पनि तपाईँले हुन्छ 100% हुन्छ कि हुँदैन, इक्वल टु पनि 100% हुँदैन क्या यहाँनिर, किनकि केही न केही लसेस त भइ नै हाल्छ।
Always less than 100% sir.
सधैँ के त 100% भन्दा कम हुन्छ। अनि इफिसियन्सी भनेको जहिले पनि इनपुट डिभाइडेड बाई आउटपुट हो। अब अर्को चाहिँ के छ त भन्दा ल अर्को 2 नम्बरमा हामीले वाटर कन्भेन्स इफिसियन्सी पढ्यौँ। अब वाटर एप्लिकेसन इफिसियन्सी, अब फिल्डमा कति लाउँछौँ त हामीले पानी, वाटर एप्लिकेसन इफिसियन्सी। अब एप्लिकेसन भनेपछि इटा एले रिप्रेजेन्ट गरेँ मैले। अब एप्लिकेसन भन्ने बित्तिकै फिल्डमा पुगिसक्यो पानी, त्यही भएर quantity of water stored in root zone, बिरुवाको जरामा पानी कति जम्मा भयो डिभाइडेड बाई
कति डेलिभर गरेको
क्वान्टिटी अफ कति डेलिभरी भयो त, quantity of water delivery
to the field.
Into the field, फिल्डमा कति पानी डेलिभरी गर्यो इन्टु 100% गर्नुभयो भने यहाँनिर एप्लिकेसन इफिसियन्सी आउँछ। यो पनि पक्कै पनि लेस देन 100% नै हुन्छ। ल यो कपी गर्नु।
त्यसपछि हामी अर्को पढ्छौँ। हामीले बिरुवाको जरामा कति पानी जम्मा भयो डिभाइडेड बाई त्यो फिल्डमा कति पानी पुगेको थियो त, त्यसको रेसियोलाई हामीले वाटर एप्लिकेसन इफिसियन्सी भन्छौँ। अर्को छ हाम्रो वाटर स्टोरेज इफिसियन्सी छ। कपी गर्नुहोस् यसलाई।
भइसक्यो सर।
ल, अब त्यसपछि अर्को हाम्रो छ 3 नम्बरमा लेखौँ हामी वाटर स्टोरेज इफिसियन्सीहरू। Water STORAG storage EFFICIENC efficiency भनेको इटा एस गरेँ मैले। इटा एस बराबर quantity of water STORED stored in root zone divided by
quantity of water delivered.
अब के होला गेस गर्नु त? क्वान्टिटी अफ वाटर डेलिभरी त माथि आइसक्यो, के होला?
Required in root zone.
हो, रिक्वायर्ड चाहिँ कति पानी जम्मा भयो र कति पानी चाहिएको थियो त, water required in root zone into 100% गर्नुभयो भने यहाँनिर स्टोरेज इफिसियन्सी पनि आउँछ। तर हेर्नु त अब यो कति कति हुनसक्छ त? यो एनएस अथवा eta S is less than 100 percentage, NS is equal to 100 percentage। यसो गेस गर्नुहोस् है, दिमाग लाउनुहोस्, मैले लेखेको कुरा राइट छ कि छैन। Is greater than 100 percentage, यो हुन सक्छ कि सक्दैन त?
सक्छ।
मजाले हुनसक्छ, किनकि पानी कहिलेकाहीँ चाहिएको भन्दा बढी जम्मा हुन पनि सक्छ। हामीले खाना खायौँ भने हामीलाई जति खाना चाहिएको छ त्योभन्दा बढी पनि खान सक्छौँ कहिलेकाहीँ, त्यही भएर 100%भन्दा बढी पनि हुनसक्छ। हामीलाई जति खाना चाहिएको थियो त्यति खायौँ भने इक्वल टु 100 पर्सेन्टेज, जति पानी चाहिएको थियो त्यति पानी जम्मा भयो इक्वल टु 100 पर्सेन्टेज, जति पानी चाहिएको थियो त्योभन्दा कम जम्मा भयो लेस देन 100 पर्सेन्टेज, जति पानी चाहिएको थियो त्योभन्दा बढी जम्मा भयो equal to sorry greater than 100 percentage। यो कुरा बुझ्नु पर्यो। त्यसपछि एउटा क्वेसन, एकदमै फेमस क्वेसन यो पनि, which efficiency value can be less than comma equal to or more than 100 percentage, यसरी सोध्छ।
अहिलेकै हुने भयो सर स्टोरेज वाला।
अप्सन एमा वाटर कन्भेन्स, बीमा वाटर एप्लिकेसन इफिसियन्सी, र सीमा water storage efficiency, all of the above। अब यसको एन्सर चाहिँ मैले तपाईँलाई भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन है, तपाईँले मजाले यसको एन्सर टिक लगाउन सक्नुहुन्छ।
स्ट्यान्डिङ क्रोपको लागि कुन हुन्छ भन्नुभएको छ, भनिदिनु त। हाम्रो एसर भन्ने नाम रहेछ। स्ट्यान्डिङ क्रोपको लागि मैले क्वेसन लेखिसकेको छु। स्ट्यान्डिङ क्रोपको लागि कुन मेथड अफ इरिगेसन सुइटेबल हुन्छ? ओके, स्प्रिङ्कल। हाम्रो पुनः पुनरामले भन्नुभएको छ, स्प्रिङ्कल नै हो। यसको एन्सर कुन हुने भयो त? वाटर स्टोरेज इफिसियन्सी हाम्रो यहीँनिर लेखेको छ। अब हामी नयाँ टपिकमा जाउँ। स्प्रिङ्कल है त, स्प्रिङ्कल हुन्छ। अब यो तपाईँहरूको what do you
एउटा लेख्ने छ sir, water use efficiency.
हजुर,
Water use लेखेको छ।
water use इफिसियन्सी पनि होला नि सर।
वाटर युज इफिसियन्सी छ, तर त्यो छुट्टै अर्कै टपिकमा आउँछ ल। What do you mean by crop water requirement? Crop water requirement. त्यसपछि अर्को write down its factor affecting, language जसरी पनि भन्ला, फ्याक्टर एफेक्टिङ। 2081 सङ्घको लोकसेवाको पाँचौँ तहलाई सोधेको क्वेसन हो यो। 2081 सेन्ट्रल लेभल फिफ्थ लेभल है त, रिसेन्टली सोधेको क्वेसन हो।
को टिकटक?
सर, स्प्रिङ्कल इरिगेसन, ड्रिप इरिगेसनबाट लेखिसक्नु भयो यसको?
मैले लेखिसकेँ नि लौ, त्यत्रो मैले एक दिन लाएर स्प्रिङ्कल ड्रिपको एडभान्टेज, सुइटेबिलिटी, डिसएडभान्टेज सब लेखेको छु, हेर्नु त। हिजोको रेकर्डिङ होइन, अस्तिको रेकर्डिङ होइन, त्योभन्दा अस्तिको, हिजो र अस्ति छोडेर अघिल्लो दिनको रेकर्डेड भिडियोमा हेर्नु त।
थर्ड डे अफ क्लासमा होला त्यो।
थर्ड कि फोर्थ क्लासमा पढाएको छौँ हामीले। अब what do you mean by crop water requirement, write down its factor affecting अथवा what are the factor affecting crop water requirement नै भनेर सोधिरहेको थियो। ल्याङ्ग्वेज त तलमाथि बनाउन सक्छ। अब पहिला क्रोप वाटर रिक्वायरमेन्ट भने के हो त्यो हेरौँ। तपाईँले यहाँनिर बुझिसक्नु भएको छ। क्रोप वाटर रिक्वायरमेन्ट क्रोपलाई चाहिने पानी जस्तै त्यो पनि, तर थोरै केही फरक होला। Crop water requirement. Total quantity of water required by total quantity of water required by crop from time it is on to time it is harvested.
Sir, zoom out गर्नु न अलि।
Total quantity of water required by crop from time to its sown, बिरुवा छरेकोदेखि बिरुवा काटुन्जेलसम्म। हार्भेस्ट भनेको घरभित्र भित्राउनु। Harvested is called as crop water requirement. कति सजिलो छ रिक्वायरमेन्ट।
सर, यसलाई total quantity of water रिक्वायर्डको crop from sowing to harvesting भन्न मिल्यो नि?
फ्रम टाइम पनि थप्नु, किनकि यो चाहिँ हाम्रो त्यो बिरुवा छरेदेखि लगेर बिरुवा हार्भेस्ट गरुन्जेलसम्म चाहिँ कति डेप्थ अफ वाटर चाहिन्छ त, त्यो भनेको हामीले डेल्टा पढाएको थियौँ नि, डेल्टा भन्नु र क्रोप वाटर रिक्वायर्ड भन्नु एउटै एउटै हो। यो यहाँनिर फरक के देखाएको छ त भन्दा तपाईँलाई रिक्वायरमेन्ट छ, डेल्टा भन्नु र क्रोप वाटर रिक्वायरमेन्ट भन्नु केही पनि फरक छैन। डिफिनेसन लेख्दाखेरि मात्र अलिकति यसरी चेन्ज गरिदिनु होला। डेल्टा आयो भने चाहिँ डेप्थको टर्ममा जाने, यसलाई चाहिँ टोटल क्वान्टिटीमा जाने। हुन चाहिँ दुइटैले भन्न खोजेको एउटै हो। बिरुवा छरेदेखि बिरुवा काटुन्जेलसम्मको कति पानी चाहिन्छ त, त्यो पानीलाई चाहिँ हामीले क्रोप वाटर रिक्वायरमेन्ट भन्ने। त्यो डेप्थमा पनि हुनसक्छ, भोल्युममा पनि हुनसक्छ, र डेप्थमा छ भने डेल्टा भन्ने। कति सजिलो छ। Factor affecting crop water requirement, FA।
के अरे, क्रपलाई बेस पिरियडभरि कति पानी चाहिन्छ भन्दा पनि भयो नि, होइन?
कस्तो कस्तो?
क्रपलाई बेस पिरियडभरि कति पानी चाहिन्छ?
गुड, त्यही नै हो, त्यही नै हो, एक्ज्याक्टली त्यही नै हो है त। अब तपाईँहरूले factor affecting crop water requirement यो मैले लेखाइसकेको छु नि, थाहा छ तपाईँहरूलाई? यो मैले लेखाइसकेको छु, तर यहाँनिर हेडिङ मात्र चेन्ज हो क्या। कसैले भन्न सक्छ यो कुन टपिकमा लेखाएको छौँ होला हामीले? Factor affecting crop water requirement जस्तै मिल्ने टपिक अर्को मैले पढाइसकेको छु।
Soil water relation.
Duty.
ड्युटीमा sir, ड्युटीमा।
हो, फ्याक्टर एफेक्टिङ ड्युटी भनेको छु नि मैले, हो त्यही हो क्या। अब ड्युटी भने पनि क्वान्टिटी त हो नि, quantity of water meter hectare per meter cubic per second भनेको एक घनमिटर पानीले एक सेकेन्डमा कति हेक्टर एरिया सिँचाइ गर्छ। अब यहाँ पनि क्वान्टिटी अफ वाटरै भनेको छ, त्यही भएर जे कुरा फ्याक्टर एफेक्टिङ ड्युटी हो डिट्टो त्यही छापिदिनुहोस् यहाँनिर, केही फरक छैन। यसो कन्सेप्ट बुझ्नु पऱ्यो, जहाँको लेख्दा पनि मिल्छ क्या। त्यही भएर ड्युटी चाहिँ सबैले पढाइ हुन्छन्, यो पढाइ हुँदैन नि, यो क्वेसन चाहिँ नयाँ आयो कि जस्तो लाग्छ क्या, चेन्ज मात्रै गरे थोरै। अब यहाँनिर क्वेसन लोकसेवामै सोध्या भएर मैले यहाँनिर क्वेसन अनुसार नै लेखिदिएँ। अब हामी यहाँनिर जस्तै एकमा टेम्परेचर छ, टेम्परेचरको चाहिँ म यहाँनिर लेखिदिन्छु as temperature increases, evaporation will losses will, अस्ति पनि लेखेको थिएँ, increases and hence त्यहाँनिर ड्युटी इन्क्रिज डिक्रिज हुन्छ लेखेको थिएँ मैले यहाँनिर। एन्ड एज टेम्परेचर बढ्यो भने इभ्यापोरेसन लसेस पनि के हुन्छ त इन्क्रिज हुन्छ, and hence crop water requirement will, दुईवटा लेख्छु म, will dot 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 एउटा INCREASE increase or decrease. यतिमध्ये तपाईँहरूले एउटा मात्र प्रिफर गर्नुपर्नेछ, कि त इन्क्रिज लेख्नुपर्नेछ कि चाहिँ डिक्रिज लेख्नुपर्नेछ। अब मलाई भन्न पर्यो इन्क्रिज लेखौँ कि म डिक्रिज लेखौँ?
इन्क्रिज।
डिक्रिज।
के लेखौँ?
इन्क्रिज।
इन्क्रिज।
धेरैजनाले इन्क्रिज भन्नुभयो, त्यही भएर मैले
इन्क्रिज नै हो,
इन्क्रिज नै लेखेँ, किनकि क्रोप वाटर रिक्वायरमेन्ट हो क्या। अब खेतमा पानी भयो भनेपछि उसको आवश्यकता कम हुन्छ नि त, खेतमा पानी नै भएन भने त झन् झन् आवश्यकता बढ्छ नि त। हो, त्यही भएर क्रोप वाटर रिक्वायरमेन्ट चाहिँ के हुन्छ त बढ्छ। यहाँनिर क्रोप वाटर रिक्वायरमेन्ट बढ्नु भनेको ड्युटी घट्नु हो कि बढ्नु हो?
ड्युटी घट्नु हो।
हो, ड्युटी घट्नु। अस्ति यही कुरा हामीले यहाँनिर लेखेका थियौँ, as temperature increases evaporation losses will increase and hence crop water रिक्वायरमेन्टको ठाउँमा and hence duty will decrease लेखेको थियौँ। ड्युटी घट्नु भनेको के हो त? क्रोप वाटर रिक्वायरमेन्ट बढ्नु हो। यसरी पनि बुझ्नु पर्यो। अब यहाँनिर अब तपाईँले यसको आधारमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ। विन्ड भ्यालोसिटी 3 नम्बरमा छ टाइप्स अफ सोइल, 4 नम्बरमा छ टाइप अफ क्रोपमा पनि डिपेन्ड गर्छ, 5 नम्बर HUMIDITY humidity, 6 नम्बरमा क्लाइमेटिक,
अनि हिजो
Rainfall.
ह्युमिडिटीमा चाहिँ decrease हुन्छ।
Types of crops.
मैले लेखिसकेको छु ल, सिएलए एमएटिआइसी। अलिकति दुःख तपाईँहरूले पनि गर्नुहोस्। क्लाइमेटिक कन्डिसन, 7 नम्बरमा क्यानल कन्डिसन, क्यानल कन्डिसन कस्तो छ त्यसमा पनि।
Types of crops.
Base period.
Types of crop लेखेँ मैले। अरू तपाईँहरूले मजाले लेख्दा हुन्छ, तपाईँलाई जे जे माइन्डमा आउँछ। CULTIVATION cultivation method, यसमा पनि डिपेन्ड गर्ने भयो। Base period and crop period.
Base period भयो।
And crop period.
रेनफलमा पनि भएन सर।
अरू
टेबल.
ल ओके, 10मा इफेक्टिभ रेनफल। ल नयाँ टर्म आयो इफेक्टिभ रेनफल। यसलाई अबदेखि हामी आरई भन्ने, यो इम्पोर्टेन्ट छ ल। यसको बारेमा चाहिँ एक्सप्लेन गरिदिन्छु म। इफेक्टिभ, डिफाइन इफेक्टिभ रेनफल भनेर सोधिन सक्छ। इफेक्टिभ रेनफलमा पनि के हुनसक्छ त, डिपेन्ड हुन्छ। यसको बारेमा लेख्छु म।
सिपेज लसेससँग पनि भएन सर।
मजाले मजाले हुन्छ, लेख्नुहोस्। इफेक्टिभ रेनफल भनेको म यहाँनिर लेख्छु ल।
एकछिन।
उफ, मेरो ढाड त। Rainfall during crop growing period which is available, which is rainfall during crop growing period which is available for plant is called as effective rainfall. Effective rainfall as effective rainfall increases, as effective rainfall increases, crop water comma crop water requirement will के हुन्छ होला? डिक्रिज हुन्छ होला कि इन्क्रिज हुन्छ होला?
डिक्रिज हुने।
डिक्रिज हुन्छ होला।
डिक्रिज होला।
डिक्रिज एन्ड भाइस भर्सा लेख्नुहोस्। इफेक्टिभ रेनफल बढ्यो भनेपछि पानी परेको परै गऱ्यो भनेपछि के हुन्छ त? रिक्वायरमेन्ट कम हुने भयो क्या। सप्लाई धेरै भयो नि त, सप्लाई धेरै भएपछि डिमान्ड त पक्कै पनि कम होला।
सर, सर।
हजुर।
त्यो इफेक्टिभ रेनफल भने त्यो चाहिएको बेला पानी पर्नु होइन?
अँ हो, nice. Rainfall during crop growing period. अब बिरुवालाई सधैँ पानी त चाहिँदैन नि त। बिरुवालाई जति बेला चाहिएको छ त्यो बेला परिरहेको पानीलाई हामी के भन्छौँ त? रेनफल के छ, इफेक्टिभ रेनफल भन्छौँ।
सर, यसलाई the part of rainfall which is useful to meet water requirement भन्न मिल्छ?
मजाले मजाले, त्यो पनि मिल्छ।
ओ यार यो।
ल, एउटा क्वेसन तपाईँहरूलाई होमवर्क ल। एउटा कुन होमवर्क भनेपछि यसो what do उस्ता उस्तै छ क्या। What do you mean by irrigation, mean by irrigation water requirement. यो रिभिजन गर्नुहोस् है, नत्र पढाएको नपढाएको मतलब हुँदैन। What do you mean by irrigation water requirement? Explain about types of irrigation water requirement. अलिकति फरक छ यो।
ल, यो क्वेसन चाहिँ होमवर्क है त।
सर।
हजुर।
अलि हेराइदिनु न सर, स्क्रिनसट गर्नको लागि क्या।
सर, सुरुदेखि देखाइदिनु न।
हस् हस् हस्, म सुरुदेखि हेराइदिन्छु। सबैजनाले होमवर्क गर्ने है यो चाहिँ।
एकचोटि क्वेसनले भन्दैन, नेपालीमा लेख्छु सर।
हजुर, के भन्नुभयो?
एकचोटि क्वेसनलाई त्यो भनिदिनु न, नेपालीमा लेख्नु छ।
इरिगेसन वाटर रिक्वायरमेन्ट भनेको के हो र इरिगेसन वाटर रिक्वायरमेन्टको टाइपहरूलाई एक्सप्लेन गर्नुहोस् कृपया भनेर भनेको छ यहाँनिर। हाम्रो आज कतिौँ दिन हो यो? ल, यसलाई स्क्रिनसट गर्नुहोस्।
सर।
सबैजना स्क्रिनसट गर्नुहोस्।
अलि माथि गर्नु न सर।
हो सर, यहाँनिरको यो बुझाइदिनु होला नि, सिसिए त्यो होला।
सिसिए भनेको सिँचाइ गर्न मिल्ने जग्गा।
त्यो दुईटा टाइप्स।
तपाईँले सिँचाइ कहाँ कहाँ गर्न सक्नुहुन्छ त, त्यसलाई हामी सिसिए भन्छौँ।
हो, यो दुईटा टाइप।
सर, एकछिन माथि देखाउनु न, माथिको सुरुबाट।
अनि पहिला स्क्रिनसट गर्नुहोस्, म सुरुको लास्टमा देखाइदिन्छु। कल्टिभेबल कल्टिभेटेड एरिया भनेको चाहिँ कस्तो त भन्दा तपाईँले प्रेजेन्ट कन्डिसनमा सिँचाइ गरेको एरिया र कल्टिभेबल अनकल्टिभेटेड एरिया भनेको भोलि पर्सि गएर फ्युचरमा सिँचाइ गर्न पोसिबल चाहिँ छ, तर कुनै कारणवश प्रेजेन्टमा तपाईँले सिँचाइ गर्नुभएको छैन, त्यस्तो एरियालाई कल्टिभेबल अनकल्टिभेटेड एरिया भन्छौँ हामी।
टोटल क्लास कति दिन हुन्छ सर?
सर।
हजुर।
यो इरिगेसन वाटर रिक्वायरमेन्टमा त त्यो कन्जम्प्टिभ युज अनि त्यो एफआइआर।
हो, टाइप्समा त्यही हो, net irrigation requirement, gross irrigation requirement, field irrigation requirement अनि कन्जर्भेटिभ युज इरिगेसन रिक्वायरमेन्ट।
अनि त्योहरू लेख्ने होइन?
हो, त्यही नै हो।
Hello sir. Sir.
हजुर।
त्यो कल्टिरेबल र कल्टिभेबल एउटै त हो?
एउटै हो, एउटै हो त। स्पेलिङमा जे लेख्दा नि हुन्छ।
इरिगेसन टोटल क्लास कति दिन हुन्छ सर?
के अरे?
यो टोटल क्लास कति दिन हुन्छ इरिगेसनको?
नसकेसम्म।
सर, वाटर सेट भनेको
नसक पातहरू, वाटर सेड भनेको ठ्याक्कै पातहरू सम्झिँदा पनि हुन्छ, होइन भनेपछि कुनै पनि बिरुवाले छेकेको ठाउँलाई वाटर सेड भन्छ। पातले छेक्छ नि त, तपाईँलाई पानी पऱ्यो भने रुख नजिक बस्नुभयो भने तपाईँको शरीरमा पानी पर्दैन हो, त्यो भनेको सेड हो नि त। वाटर सेड भनेको त्यो प्लान्टको वाटर सेड भनेर भन्छौँ हामीले।
त्यसपछि अब Okay, thank you class, bye bye सबैजनालाई, good night.
Thank you sir.
Thank you.